मन परेको मान्छेसँग बिहे भएर बच्चा भयो भने चाहिँ ओहो दुईजनाको माया, वाह, छोरा जन्माउनु पर्छ। लगन त म बिहे त म खासै अब लगन जति सब काटिहाल्यो, अब बिहेको त अब मेरो लगन।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ सुरेश लामाको टिकटक लाइभ भिडियो लिएर आएको छु र यहाँ सुरेश लामाले आफ्नो लगन र बिहेको बारेमा के के कुरा गर्दैछन् भनेर थाहा पाउन हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरूले यस्तै यस्तै खालको भिडियोको अपडेटको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
जस्तै जिन्दगीमा जस्तै के हुन्छ भन्दाखेरि जस्तै तपाईँलाई मन नपरेको मान्छेसँग तपाईँको बिहे भयो अरे के, बच्चा पनि भयो अरे के, होइन? जस्तै मेरो केसमा चाहिँ मेरो के फिल छ भने मैले मन नपरेको मान्छेसँग मेरो बिहे भयो अरे मानौ, बच्चा पनि भएर त्यो बच्चा आफ्नै लाग्दैन। ए के भएको यस्तो फिलिङ्स नहुने रहेछ कि त्यो टाइपको। मन परेको मान्छेसँग बिहे भएर बच्चा भयो भने चाहिँ ओहो दुईजनाको माया, वाह टाइपको हुँदो रहेछ। त्यो चाहिँ ए कसको हो यो भन्ने टाइपको हुँदो रहेछ फेरि त्यो जिन्दगीमा। यस्तो हुँदो रहेछ फिलिङ्स सबैको आफ्नो जिन्दगीमा। अब अरू त के भन्नु जिन्दगीमा, सेम टु सेम रे हो, त्यस्तै भइरहेछ कि क्या हो। जस्तो तपाईँको सोलमेट हुन्छ नि, सोलमेट क्या, सोलमेटसँगको त्यो सन्तान अर्कै हुन्छ कि, बवाल आफ्नोपन, आह अरू त त्यस्तै हो। अब मेरो त अब लगन जति सब काटिहाल्यो, अब बिहेको त अब मेरो लगन छैन। अब मेरो त काटियो नि त गाइस, अब लगन त म बिहे त म खासै अब गर्दिनँ भन्ने सोचेको छु, बाँकी अब अरू त के भन्ने हो र। के अब जाने बेला भयो क्या मेरो, फेरि निन्द्रा लागेपछि म फेरि धेरै कुराहरू गर्छु। बच्चा त जन्माउनु पर्छ, के गर्नु, बच्चा जन्माउने सोच त थियो तर त्यस्तै भयो। ढुङ्गु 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 ला ला ला, के भयो, के भयो यार, अफ भएछ क्या हो सोल्टी। ओके ला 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 ला, हावा आई उडाइदियो। यस्तै छ, छोरा जन्माउनु पर्छ। एक्लै अब ठिक छ।